यिनले चाहिने गाउँघरका चाहिने जग्गाहरू चाहिने बाँझो प्रति राखेर यहाँ चाहिँ बाटो हिँड्न पनि नपाउने स्थितिले आएर बाटो अवरोध त्यत्तिकै छ।
बालेन शाहले जे गरेका छन् एकदम ठिक गरेका छन्।
एकदम राम्रो छ। हामी मान्छौँ भने म ज्यान, मेरो ज्यान लिन्छन् भने लिउन्,
ल देख, होइन हाम्रो अनुहारदेखि हामी जायज कुरा बोल्छौँ, गलत बोल्दैनौँ, मर्न पर्छ भने हामी जायज कुरा बोल्छौँ।
हामी मर्नुपर्छ भने तयार छौँ भने चाहिँदो कुरालाई यसमा चाहिने हामी मान्छौँ छाती खोलेर।
होइन अहिले राम्रो गरेको छ, फोहोर मैलाको लागि एकदम राम्रो गरेको छ, गरेलाई राम्रो गरेर राम्रो गर्नु 3 महिनासम्म उहाँले के पनि गर्नुभयो, 3 महिना के गर्नुभयो भन्दा कार्डबाट हेर्नुभएछ, के गर्नुभयो, राम्रो गर्नुभयो, ठिक छ अहिले ए एकदम ठिक, गुड, हामी सदाको लागि
यहाँ यिनीहरूले के लिएर आएका थिए, के लानलाई यो चाहिँ सार्वजनिक जग्गाहरू मिचेर खाइरहेको छ। एकदम हामीमा पर्दैन, हामीबाट
बालेनलाई सपोर्ट छ फुल्ली बा?
बालन सरसित
यहाँ देखिराख्नु भएको छ, यहाँको यो हटाइराखिएको छ।
मैले अहिले देखेको छुइनँ।
होइन, बालेनजीलाई धन्यवाद भन्नुपर्छ उहाँलाई। के
उहाँलाई हामीले धन्यवाद दिइरहेछौँ नि।
यस्ता मानिस जन्मिनुपर्छ अब देशमा।
हामी त उहाँको अफिसमा गएर हाम्रो पनि विधान यस्तै गरेर रोक्नलाई भूमि सुधारको 65 सालदेखि हामीले चाहिँ नि यो लिएर बसेका छौँ हामी पनि।
20-25जना हुनुपर्छ बालेन
ओहो, भोट हाल्नुभयो है?
ल हेरी बाबु हजुर, होइन काभ्रेस्थलीबाट मैले त चाहे यहाँको होस् चाहे उहाँको होस् मैले लौरैमै हालिदिए हो,
ए हो, लौरोमै हाल्नुभयो?
स्वतन्त्रमा हाले।
लौरै हो
लौरोले अहिले बहुत राम्रो काम गर्यो भन्छन् नि,
एकदम एकदम।
टेकेर हिँड्न सजिलो भएको छ।
पशुपति भगवान ऊ जन्म्या रहेछ यो धरतीमा आएर। यो धरतीमा आएर 9-9 महिना 10-10 महिना धरतीमा बसेर आमाको गर्भबाट हामीलाई खेल्नलाई गाह्रो भएर हामी धरती माताको चाहिने रक्षा गर्छौँ भनेर हामी निस्केर आएको ठाउँमा अहिले यी सारा डाका पार्टी पसेर ज्यान जोगाएर हिँड्न पनि गाह्रो परिरहेको छ।
तर अब त सुरक्षा महसुस गर्दै हुनुहुन्छ होला होइन बालेन आएपछि?
हामी त उहाँले धेरै गर्नुभएको छ,
तर कतिले त विरोध पनि गर्छन् नि बा।
त्यो विरोध गर्नेले गरिरहन, गर्नेले गरिरहन, आउने आउन यहाँ।
साङ्ला मार्दाखेरि साङ्ला मार्दा मान्छे
हामी पनि हो नि यो धरतीमा जन्मेर आएको, हामीले के लिएर आएको थियौँ र के लानलाई यो लुटपाट पार्ने यहाँ बसेर
बा यता फर्केर बा, जसले बालेन शाहलाई नराम्रो भन्छ तिनीहरू खैरो खन्ने हो।
यता भन्नुहोस् बाबा,
तिनीहरूको खैरो खन्न पर्छ।
जस्तो यहाँनिर अब
यहाँ यिनको पूर्व भए अनुसारको कसैले छोएको छैन, छ पैसा तिरेर बस्या हुने बेचबिखन।
छैन छैन छैन
अब यो पर्तीसम्म चाहिँ बेचेर खान थालिरहेका छन् र यहाँ
हो। तर यहाँ भत्काइराख्दा यहाँका मालिक पनि अलिक आक्रोशित भइराख्नु भएको छ नि, के भन्नुहुन्छ?
हजुर अब यिनले चाहिँ खान पाएन, आक्रोशित त भइराखेका छन्। अब जनताको नाउँमा चाहिँ खोलेर बसेका हुन्छन्। यो पनि चाहिँ नि त्यो निर्णयमा सरकारलाई कति बुझाएको छ, त्यहाँ
हो, कर कर।
कर कति तिरेको छ, त्यो त्यहाँको नक्साहरू छ कि छैन त्यो बुझ्नु पर्यो।
अब तपाईँले त नेपालको राजनीतिको इतिहासै बोक्नु भएको छ, देख्नु भएको छ होइन?
म यही धरतीमा जन्मेर आएको मान्छे, म यहाँ माछा पोखरीबाट चाहिँ कुमारी मन्दिर छैन त्यहाँ हो, त्यो मन्दिरमा लिँदाखेरि मलाई यो त्यही बेला पनि चौकीमा लगेर यहाँ डुइया पार्टीहरू बसेका हुन्थे, बुझ्नुभयो
हो हो हो। अब हो हो हो। अनि बा, कतिपयले चाहिँ अब बुढापाकाहरूलाई चाहिँ अब राजनीतिबाट विदा गरेर युवा पुस्ता ल्याउनुपर्छ भन्छन्।
हजुर। हो, यो युवा केटाहरू यस्तै बालन जस्तै मानिसहरू आउनुपर्छ मेरो लागि त। यस्तै 50-60 जना यस्तो युवक आयो भने यो देश बन्छ।
50जना।
बालेनलाई के भन्नुहुन्छ अब?
मेरो त अब के भन्नु, छोरो भनिदिन्छु,
छोरो राम्रो काम गर्नुभएको छ।
एकदम राम्रो। म हेर्नुहोस्, मेरो म तिन पुस्तै बताइदिन्छु म फेरि। मेरो हजुरबा पद्मनीति फुयाल,
हो, ल बा, धेरै धेरै धन्यवाद। ल ल हस्।
हस्, म त सारा संसार डुलेर हिँडिन, यस्ता धेरै म चाहिँ घुमेर हिँडिरहेको हुन्छु।
कति वर्षको हुनुभयो बा?
म 10 सालको, 10 सालेमा मेरो नागरिकतामा चाहिँ 1 साल रहेछ, जसो छ त्यस्तै छैन प्रभु।
10 साले। भत्ता खाइरहनु भएको छ सरकारी?
मैले अहिले 68देखि पाइन्छ भनेर भर्न गएको थिएँ। भर्न जाँदाखेरि तपाईँको चाहिँ नि 1 साल यहीँ छ, म अरू कुरोमा जान्दिनँ, मलाई म यहाँ यस्तो सम्म गर्ने नगरे तपाईँहरूले देख्नु भएको छैन।
होइन, सुनाइदिनु न एकचोटि।
सुनाउ,
तपाईँले सुनाइदिनु न।
तपाईँकै मुखबाट सुनौ न।
मैले सुनाउँदाखेरि पहिला यो बाटो सुरु भयो, हो कि यहाँ माथि बाइपास जाने बाटो हो। त्यो चाइनाले त्यसरी खोलिदिँदाखेरि नखोलिदिए भयो भने यो नेपालीले त्यसरी खोलेर यी हिँड्न पाउँथे? पाउँथे भने भन्नुहोस्, राम्रो मान्छेलाई राम्रो भनिदिनुहोस्।
हो
हेर्नुहोस्, कसैले केही जन्मेर केही लिएर आएको छैन है। यो धरतीमा किन हामी त भगवानको चाहिँ लीला गर्छौँ, प्रभु हामीलाई साह्रै गाह्रो भयो भनेर जन्मियौँ। जन्मेर आएर यस्तो काम गर्न त जन्माएको होइन भगवान्ले। जिन्दाबाद जिन्दाबाद। ल
के जिन्दाबाद रे?
बालेन शाह जिन्दाबाद। बजार भाउ घटाइदिनु पर्छ, अब बजार भाउ पनि घटाउनु पर्छ नि। यहाँ जनताले खाना नै नपाउने स्थिति पनि बनाउनु हुँदैन।
बा के गर्नुपर्छ अरे?
यो बजार भाउ पनि रेट राखेर 5 वर्षमा एकचोटि उनीहरूको चाहिने मूल्याङ्कन झ्याप झ्याप समाप्तै कारवाही गर्दै गर्न जान्न पर्छ। हामीलाई पनि थाहा छ, यही धरतीमा टेकुभन्दा मासतिर, छत्रेपाटीभन्दा मासतिर यहाँ एउटा घरहरू पनि थिएनन्। अहिले हुँदा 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 चाहिने बाटा पनि अवरोध छ, घरहरू नक्सा छैन, अझ नक्सा छानबिन गरेर सबै लडाइदिनुपर्छ।
मेरो दोलखा जिल्ला खेमबहादुर कार्की।
हजुर, तपाईँ कति वर्ष हुनुभयो?
म अहिले 65।
65 वर्ष हुनुभयो है। तपाईँ पनि आज महानगरको अनाधिकृत संरचना हटाउने अभियानमा यहाँ आउनु भएको छ होइन? हात्तीसार काठमाडौँमा यत्रो बिल्डिङ भत्किँदैछ, कस्तो लागिरहेछ तपाईँलाई?
यो त अब हजुरले अब ती पहिलादेखि नै अब त्यस्तो कायम गरे भए कि यस्तो हुने थिएन होला होइन, पहिले उ गरेर लेख्दाखेरि।
हजुर हजुर
तर यस्तै गरेर नित्य नित्य र कुलो पनि नछिन्ने भइसकेपछि त त्यो त बाध्य भएर नि काम गर्ने भई हिसाब जानु पऱ्यो नि होइन। अब बग्ने ठाउँ छैन, अब के डुबोमा बस्ने, यस्तो देश अलिकति राम्रो भयो कि पहिला पहिला हामी यता भनौँ न 34-35 सालमा आउँदाखेरि यो खेतै खेतेर त्यहाँदेखि यता अब पेल्दै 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 मान्छेलाई बसोबास घुसपिस मात्रै खाएर मात्रै यत्रो काम गरेर यत्रो बिल्डिङ बने होइन, बनेर गए।
अँ हजुर भनेपछि खोला हजुर हजुर
यो भोलि यो भल बग्छ, जनता बढ्छ भन्ने कुरो सोच भएन। पहिला यही ठाउँमा खेत हुन्थ्यो, कोही कोही झ्याउता कराउँथे, अहिले यही ठाउँमा यस्तो त बिल्डिङ बन्यो।
है, यसरी खोला मिचेर संरचना बनाउँदा साह्रै दुःख लागेको छ बुवालाई।
अनि अहिलेको कुरो होइन, यो दुःख हो नि हजुर। अब भोलि त निकास त चाहियो त होइन, उसै त जाँदैन त, कहाँ कहाँ कसरी गर्ने त्यो, के उबाएर फाल्ने भोलि?
हजुर, त्यही त
अब जहाँ पनि बाढी त आयो त होइन, भोलि त्यसलाई जाने त निकास चाहियो नि।
हो हो।
मेरो भनाइ कुरो त्यही हो।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ यहाँ चाहिँ?
मैले बागबजार बस्छु हजुर।
बागबजार। भनेपछि अहिले चाहिँ यो काम चाहिँ विशेष गरी स्वतन्त्र उम्मेदवारहरूले जित भएपछि गर्नुभएको छ। अहिले चाहिँ विशेष गरी बालेन शाह महानगरको नेतृत्व सम्हालेपछि यो काम भइरहेछ।
गर्नुभयो देख्यो भने राम्रो। यो के कसैको पनि
भनेपछि तपाईँ त पहिला त पुरानै पार्टीहरूलाई हाल्नुभयो होला, अहिले चाहिँ के स्वतन्त्रहरूप्रति आकर्षण बढायो?
पुरानो हुनु त हामीले पञ्चायतदेखि गएर देखेर भनौँ न यस्तो भइसक्यो, उमेर भइसक्यो पञ्चायतकालदेखि अब यस्तै भयो।
यसपालि कसलाई भोट हाल्नुभयो बुवाले? नढाँटी भन्नु
अब हुन त नेपाली काङ्ग्रेस हो नि भयो, के गर्ने अब, के गर्ने अब यस्तै हो हजुर।
है, अब कसलाई हाल्ने विचार गर्नुभएको छ त नि
अब यस्तै हो भने स्वतन्त्र पनि जान्छ नि, अब के गर्ने होइन।
है?
जनताको हातमा कुरो त नेताहरू पनि होइन, बिस्तारै बिस्तारै जनता पनि अब वो हिसाबले जनताले बुझ्नु पऱ्यो नि पहिले त होइन त।
त्यही त। भनेपछि स्वतन्त्रलाई अब भोट जाने सम्भावना बढ्यो तपाईँको मङ्सिर 4मा।
अब त्यस्तै पनि हुन्छ। अब यो एउटाले गर्दाखेरि भोलि अब पञ्चायत ढाल्दाखेरि हो भोलि के के हुन्छ, बुढाबुढीलाई मारिदिन्छ अरे, कहाँ कहाँ लगेर फालिदिन्छ अरे भनेर पनि अँच्याएर पनि काम गऱ्यो होइन पहिला पनि होइन।
हजुर हजुर
अब अहिले पनि बुढाबुढीलाई भत्ता दिएर मजाले पालिरहेको छ छोराछोरीले गरे पनि भन्ने चाहिँ हुँदो रहेछ कि जीविका हुँदो रहेछ, तर खुला भए राम्रो भन्ने कि।
अनि हजुर
अब गाउँघर यहाँ सस्तो महँगो भयो भनेर हिँडेको छ मान्छे, गाउँघर बाँदरले रोजाइछ।
हजुर
अब त्यस्तो मान्छे अब यहाँ व्यापार गर्न दिएन के दिएन। अनि एउटा नाङ्लो मगारी साउनी भन्न आउँछन् मान्छे, उहाँ गाउँ उसै बाँदरको रोजाइ छ गाउँ खेत।
है
अनि कसरी सस्तो हुन्छ यहाँ, कतिले चाहिँ पाल्नु, उही बोकेको भरमा अब नेपालमा उब्जिने केही छैन भने टोकाटोक गरेर भइहाल्छ हिँड्छ त्यस्तो हो।
हो। त्यसो भए महानगरले जसरी यो फुटपाथ हटाउनेदेखि लिएर यो व्यवस्थित बनाउने काम गरिरहेछ, त्यसमा चाहिँ तपाईँलाई एकदमै खुसी लागेको छ।
हजुर मलाई खुसी लागेको छ।
केही आशीर्वाद छ? किनभने एउटा वृद्ध उमेरको बुवाले बालेन शाह यङ उमेरको महानगरको नेतृत्व गर्ने मेयरलाई केही सुझाव सल्लाह छ, यसरी अगाडि बढ्नुहोस् भन्ने केही छ भन्नुपर्ने?
त्यो राम्रोसँगले यस्तै भएर त्यो राम्रोसँगले उसले चाहिँ राम्रो गरिब धनी भएर ऊ जस्तो नछुट्या राम्रोसँगले यो काम गरेर जाओस्, उसको सफल पनि हुन्छ। त्यति मेरो भन्दै
ए यसले राम्रो काम गरेन भन्छन् नि कतिले त, विरोध पनि गर्दा रहेछन्।
त्यो विरोधै नगरी यो देशै त्यस्तो छ, यो के भन्नु न अन्त। यो त्यसै बन्दै बन्दैन, एउटा विरोध भएर बाबुआमाबाट एउटा छोरा 5 भाइ छोरा छन् भने एउटा छुटेर जाँदा बाबु आमै यस्तो हुँदैन, छोराछोरी मिल्दैन। यो त जनतालाई समस्या मिलाएर जानुपर्ने, यो बिस्तारै बिस्तारै हुन्छ हजुर। मेरो भनाइ
अब कति अब तपाईँले त राजनीतिको पञ्चायतदेखि हेर्नु भएको छ होइन, अब बुढापाकाहरूलाई चाहिँ हटाएर युवा ल्याउनुपर्छ राजनीतिमा, देश बनाउँछन् युवाले भन्छन् नि, के भन्नुहुन्छ? हटाउनुपर्छ बुढाहरूलाई?
बुढाहरूले त हटाउनु के हुन्छ
बुढाहरू हटाएको तपाईँको हट्दैन फेरि।
के?
ल।